कुनै एक हकवालाले मात्रै बाबु आमाको स्याहार सुसार गरेको आधारमा अन्य समान तहका हकवालाहरूलाई अपुतलीबाट पूर्ण वञ्चित गर्न पाउँछ कि पाउँदैन? साथै स्याहार सुसार गरेको प्रमाणित गर्नका लागि कस्तो प्रमाणको आवश्यकता पर्छ? आउनुहोस्, आज हामी यो भिडियो मार्फत सम्बन्धित विषयवस्तुसँग सम्बन्धित सर्वोच्च अदालतमा परेको मुद्दामा उक्त मुद्दाको तथ्य के हुन्छ भन्दाखेरि एकजना व्यक्ति निजको चाहिँ तीनवटा छोरीहरू हुन्छन्, जुनमध्ये तिनटैजनाको विवाह भइसकेका हुन्छन् र यसरी निजको र निजको श्रीमतीको मृत्यु भइसकेपछि निजको सम्पत्तिमा अपुताली खुल्ला हुन्छन्।
बुझ्नेछौँ।
अब विवाद कहाँ उत्पन्न हुन्छ भन्दाखेरि निजको जेठी छोरीले के माग दाबी गर्छ भन्दाखेरि मैले मात्र आमा बुवालाई पालन पोषण स्याहार सुसार गरेको छु, त्यस कारणले चाहिँ आमा बुवाको सम्पत्तिमा मेरो एकल अधिकार हुन्छ भनेर माग दाबी गरेको हुन्छ। अब दुईवटा छोरीहरू भयो, उनीहरूको पनि माग दाबी के हुन्छ भन्दाखेरि आमा बुवालाई हामीले पनि पालन पोषण गरेका छौँ, त्यस कारणले गर्दाखेरि त्यो सम्पत्तिमा हामी तिनटैजनाको चाहिँ इक्वल राइट होस् भनेर त्यो प्रतिवादी जुन दुईवटा छोरीहरू हुन्छ उनीहरूको माग दाबी। सम्बन्धित विषयवस्तुलाई लिएर सर्वोच्च अदालतले व्याख्या गर्दै के निर्णय गरेको देखिन्छ भन्दाखेरि सर्वप्रथम वादी र प्रतिवादी अर्थात् त्यो तिनटै छोरीहरू विवाहित भएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको देखिन्छ। र दोस्रो नम्बर मुल्की ऐन अपुताली नम्बर 2 अनुसार छोरा नभएको अवस्थामा विवाहित छोरीहरू अपुतालीको हकवाला हुन्छन् भन्ने व्यवस्था उल्लेख गरेको रहेछ, जुनमा चाहिँ जेठी छोरीले के दाबी गरेको थियो भन्दाखेरि मैले मात्र आमा बुवालाई स्याहार सुसार पालन पोषण गरेको छु भने त्यो चाहिँ मेरो मात्र एकल सम्पत्ति होस् भन्ने जुन दाबी गरेको रहेछ त्यो दाबीमा चाहिँ प्रमाणको भार पनि पुर्याउनु पर्ने हुन्छ, जुनमा चाहिँ जेठी छोरीले त्यसको ठोस प्रमाणको भार चाहिँ पुर्याउन सकेको छैन। त्यस कारणले चाहिँ सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि केवल फरक वतनमा अर्थात् फरक फरक ठाउँमा बसेकै आधारमा वादीहरूको भूमिका थिएन भन्ने भन्न मिल्दैन।
अर्थात्
विवादित घर जग्गामा तिनटैजना छोरीहरूको समान हक अधिकार लाग्ने भन्ने सर्वोच्च अदालतले व्याख्या गर्दै यसरी निर्णय गरेको देखिन्छ। अब यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जेठी छोरीले जुन माग दाबी गरेको थियो कि यो सम्पत्तिमा मेरो एकल अधिकार हुन्छ भनेर, निजले चाहिँ माग दाबी गरे अनुसार प्रमाण अर्थात् ठोस प्रमाण त्यहाँ पेश गर्न असफल भएको देखिन्छ। त्यस कारणले चाहिँ त्यो सम्पत्तिमा तिनटै छोरीहरूको समान अर्थात् इक्वल राइट हुन्छ भन्ने सर्वोच्च अदालतले यसरी व्याख्या गर्दै निर्णय गरेको देखिन्छ। र यो मुद्दाबाट के सिद्धान्त प्रतिपादित भएको छ भन्दाखेरि कुनै ठोस र निश्चयात्मक प्रमाणबाट बाबुआमालाई वादी प्रतिवादी मध्ये यसले नै पालन पोषण स्याहार सुसार र औषधि उपचार गरेको हो भन्ने पुष्टि नभएसम्म त्यस्तो अवस्थामा उनीहरूको पालन पोषण र स्याहार सुसार कार्यको अवस्थामा वादी प्रतिवादी सबैको नै भूमिका रहेको हो भन्ने बुझ्नुपर्छ।
यो मुद्दा
अर्थात् जबसम्म त्यो कुरा प्रमाणित हुँदैन कि एउटा व्यक्तिले मात्र त्यसलाई स्याहार सुसार र पालन पोषण गरेको थियो भनेर त्यो सम्पत्तिमा चाहिँ जतिजना रहेको छ सगोलको जतिजनाको हक लाग्छ त्यो सबैजनाको हक लाग्नेछन्। त्यो सम्पत्तिमा चाहिँ जतिजना अंशियार रहेछ त्यो सबैजनाको हक लाग्नेछन्। त्यसमा चाहिँ त्यो भन्न पाइँदैन कि होइन मेरो चाहिँ एकल अधिकार पुग्छ भनेर। यदि त्यसरी दाबी गरेको छ भने त्यसरी प्रमाण पनि लाइक ठोस प्रमाण पनि पेश गर्नुपर्ने हुन्छ। हजुरलाई यो निर्णय कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला।